बट्टे यो तेलको रुख, यही हो, यही हो तेलको रुख, यही रुख, यो रुख छ नि, यही रुखबाट चाहिँ तेलको उत्पादन हुन्छ। यो रुखमा दाना फलेको छ, यो दाना चाहिँ भुइँमा झार्ने। अनि चिउरी हो, चिउरी हो। यसलाई चाहिँ ढिकीमा कुट्नुपर्छ। ढिकी कस्तो हुन्छ म देखाइदिन्छु। चिउरीको बियालाई चाहिँ यसरी कुट्ने हो ढिकीमा। अनि त्यो चिउरीको बियालाई यसरी ढिकीमा कुटेपछि चाहिँ अनि यो धुलो हुन्छ होइन, धुलो भएपछि चाहिँ म त्यो धुलो पनि देखाउँछु, भरे पेलेको देखाउँछु, तेल झरेको पनि देखाउँछु भरे म। त्यो चाहिँ पुरानो शैली हो, यो धेरै पहिलेदेखि नै यो चलिआएको। मम्मी तपाईँको उमेरले बुबा मम्मीले यसै गर्थ्यो भने त पहिले?
यसरी बाजे बज्यूको पालादेखि पहिलेकै हो यो, उहिलेकै हो।
यो ढिकीको अगाल हो, त्यो ढिकी हो। एकचोटि यहाँ क्यामेरा यता फोकस गरिदिनु पऱ्यो, उमा तल पनि देखाइदिनु क्यामेरा। यसरी कुट्छ, यसरी यसरी कुटिन्छ ढिकी। खुट्टा बल्यो भने यसरी सार्ने अनि यसरी गर्ने। ढिकी यसरी कुट्नुपर्छ केटा हो। ढिकी भनेको यो धेरै अगाडिदेखिको, सुरुमा मिल त कहाँ थियो त नि, अनि अहिले ढिकी कुट्दा पनि त्योमा के अरे ढिकीमा त्यो पिनालाई पिना बनाइन्छ, कुटेपछि यस्तो धुलो हुन्छ, धुलो भएपछि चाहिँ यसरी आगोमा चाहिँ यसरी तताइन्छ, तताएर बास जान थालेपछि ततिन्छ, ततिए पछाडि चाहिँ यहाँ कोलमा लगिन्छ। म कोलमा लगाएको पनि देखाउँछु म। यो भनेको चाहिँ परापूर्वकालदेखि नै यो भाले जस्तो भएर परापूर्वकालदेखि नै चाहिँ हाम्रो बाउ बाजेहरू बराजुहरूले चाहिँ चिउरीको बियालाई अनि तेलको रूपमा चाहिँ पहिलेदेखि नै उपयोग गर्दै आएको हो। यो चाहिँ अर्ग्यानिक हो, यही हो कि ढिकीमा। म अहिले चाहिँ बिहानै यो चिउरीको बिया कुटेर चाहिँ यहाँ यस्तो रेडी गरेको छु। अनि त्यो अहिलेको बिया देखाइहालेँ। यो पेलिसकेको पिना हो यो चाहिँ। अनि यो त्यसको तेल चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ केही पनि हामीले रासायनिक कुरा प्रयोग गरेको हुँदैन, सबै अर्ग्यानिक हो। म यहाँ पेलेको पनि देखाउँछु, यसको तेल कसरी झर्छ त्यो पनि देखाउँछु। यहाँ चाहिँ मेरो मम्मीले खानु चाहिँ यहाँनिर उ छ, अनि यहीँ यो चाहिँ यो पिना तताए पछाडि चाहिँ अनि यसरी हामीले हाल्नुपर्छ। यो पेलो फुर्लुङ भन्छ नि मम्मी, यो फुर्लुङमा हाल्ने, फुर्लुङमा हाले पछाडि अनि गर्नुपर्छ। यो तत्काल भिडियो अपलोड हुनेवाला हो, यो चाहिँ कोही पनि नबोल्नु है यहाँनिर। अहिले यसरी खाने यसलाई चाहिँ पहिलेको जमाना, अहिले को जमाना पनि यसरी छ, सबैले छोडिसक्यो, तर हाम्रो मम्मीले छोड्नु भएको छैन यो चलन चाहिँ। पहिले पुरानो बाबुबाजेले गरिरहेको कुरा गाउँघरमा सबैले गर्थ्यो, तर आज सबैले प्याकेटको तेल मात्रै खान्छ। यस्तो चलन अहिले हटिसक्यो। त्यही भएर चाहिँ यो एउटा इतिहासको लागि चाहिँ स्मृतिको लागि एउटा भिडियो बनेको छ। एउटा हाम्रो युट्युब च्यानलमा चाहिँ यो भिडियो आउँछ। अनि अहिले कसरी पेलिन्छ त, यो तेल कसरी झर्छ भन्ने कुरासम्म म देखाउँछु। हाम्रो भिडियो पुरै हेर्नु। यो चाहिँ अहिले यो पिना हालिँदैछ यहीँ। योलाई के भन्छ, पिना के भन्छ मम्मी यसलाई? पिना भन्छ होइन, चिउरीको पिना। त्यो बराबर बस्न एकछिन यहाँ म भिडियो गर्दै छोरा। अब यसरी ढुङ्गो राख्नु पर्दैन मम्मी, म ढुङ्गो राख्छु। खै यो कुन कुन ढुङ्गो हाल्नु भन्नु? यो गर्नु पऱ्यो, हाल्नु पर्यो है। यस्तो गरम गरेर ढुङ्गो हाल्नुपर्छ यहाँ। तेल त्यसरी झर्छ, कोलबाट तेल यसरी झर्छ।